भूपेन्द्रको भाउजूले भूपेन्द्रलाई प्रस्ताव राखेका थिए, भुन्टीलाई पनि म गाउँ लिएर जान्छु, गाउँमा गएर खाना पकाइदिने र घरको बारेमा मलाई त्यति राम्रो जानकारी छैन र हामी जान्छौँ नि भनेर भूपेन्द्रलाई भनेकी थिइन्। तर भूपेन्द्रले आफ्नो भाउजूलाई भने, होइन भुन्टी त भर्खर स्कुल जान थालेकी छिन्, उसको पढाइ बिग्रिन्छ, जाँदिन भाउजू भनेर भनिसकेपछि भूपेन्द्रको भाउजू भने रुष्ट भएकी छिन्। आखिर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको पढाइ नबिग्रियोस् भन्न चाहेका थिए, तर त्यति भन्दा भन्दै भूपेन्द्रको भाउजू रिसाएर भूपेन्द्रले जबरजस्ती भए पनि म जान्छु, भुन्टी जाँदैन, म तपाईँहरूलाई पुर्याएर आउँछु भनेर भूपेन्द्रले लिएर जान्छन्। तर भूपेन्द्रले आफ्नो भाउजूसँग माफी मागिरहेका हुन्छन्, भाउजू म माफी माग्छु, आखिर तपाईँको चित्त दुखाइदिएँ र मलाई माफ गर्नुहोला, आइन्दा म तपाईँको चित्त दुखाउनेवाला छुइनँ भनेर भूपेन्द्रले आफ्नो भाउजूसँग माफी मागिसकेपछि उसको भाउजूले पनि माफी दिन्छन् र घरमा पुग्ने बित्तिकै भूमिकाको त्यस्तो नराम्रो कुराहरू सुनिसकेपछि भूपेन्द्रको दाजु र भाउजूले पनि थाहा पाएका थिएन। अब के भूपेन्द्रलाई के भन्छन् होला र के गर्छन् होला, आफ्नो दाजु र भाउजूलाई समेत भूपेन्द्र र भुन्टीले सुनाएको थिएन। भूमिकालाई त्यसरी केटाले घरमा लगेर नराम्रो व्यवहार गरेको र पिटेर पठाइसकेपछि भूमिकाको यस्तो नराम्रो कुराहरू सुनेपछि भूपेन्द्रको दाजु र भाउजू पनि रिसाएर हिँडिरहेका हुन्छन्।
सोल्टिनी ज्यू